केही दिन अघि मात्रै बाला, विक्की डोनर, सनम रे जस्ता चलचित्रमा अभिनय गरिसकेकी अभिनेत्री यामी गौतमले उरी the surgical strike चलचित्रका निर्देशक आदित्य धरसँग विवाह गरेकी छिन्। आदित्यले उरी चलचित्रबाट बलिउडमा निर्देशकको रूपमा डेब्यू गरेका थिए। कोरोना महामारीको बीचमा यी दुईको विवाहका तस्बिरहरू अचानक सार्वजनिक हुँदा दर्शकहरू पनि आश्चर्यमा परेका थिए। दुवैले कोरोना महामारीका कारण निजी समारोहमा विवाहका कार्यक्रमहरू गरेका थिए, जसमा केही परिवारका सदस्यहरू मात्र सामेल भएका थिए। यामी गौतमले निर्देशकसँग विवाह गर्नु अघि पनि धेरै बलिउड अभिनेत्रीहरूले निर्देशकहरूसँग विवाह गरिसकेका छन्। को को हुन् त ती अभिनेत्रीहरू? रानी मुखर्जी, आदित्य चोपडा। बलिउडकी लोकप्रिय अभिनेत्री रानी मुखर्जीले सन् 2014मा दिलवाले दुल्हनिया ले जाएंगे, मोहब्बतें, रब ने बना दी जोडी, बेफिक्री जस्ता चर्चित चलचित्रका निर्देशक आदित्य चोपडासँग विवाह गरेकी थिइन्। रानी मुखर्जी र आदित्य चोपडाको एक छोरी पनि छिन्। उनीहरूको छोरीको नाम अदिरा हो। रानीसँग विवाह गर्नुभन्दा अगाडि आदित्यको पायल खन्नासँग विवाह भएको थियो, तर उनीहरूबीच सन् 2009मै सम्बन्ध विच्छेद भइसकेको थियो। सम्बन्ध विच्छेद भएको 5 वर्षपछि रानीसँग आदित्यले दोस्रो विवाह गरेका हुन्। रानीले कुछ कुछ होता है, कभी खुसी कभी गम, कहीं प्यार ना हो जाए, साथिया, कभी अलविदा ना कहना, वीर ज़रा, हम तुम जस्ता दर्जनौं सुपरहिट चलचित्रहरूमा अभिनय गरिसकेकी छिन्। कल्की कोचेलिन, अनुराग कश्यप। एक थी डाइन, देवडी, शैतान, जिन्दगी ना मिलेंगे दोबारा, ये जवानी है दीवानी जस्ता चलचित्रको हिस्सा बनेकी अभिनेत्री कल्की कोचेलिनले सन् 2011मा निर्देशक अनुराग कश्यपसँग विवाह गरेकी थिइन्। तर उनीहरूले विवाहको 4 वर्षपछि सन् 2015मा नै सम्बन्ध विच्छेद गरेका थिए। उनीहरूको पहिलो भेट अनुराग निर्देशित चलचित्र देवडीमा भएको थियो। हाल अभिनेत्री कल्की उनका इजरायली शास्त्रीय पियानो वादक प्रेमी गायक हर्षबर्गसँग बसिरहेकी छिन्। कल्की र उनको प्रेमीबाट एक छोरी पनि जन्मिसकेकी छिन्। सोनाली बन्द्रे, गोल्डी बहल। अभिनेत्री सोनाली बन्द्रेले सन् 1998मा गोल्डी बहलद्वारा निर्देशित चलचित्र आङ्गारेमा मुख्य भूमिकामा खेलेकी थिइन्। उक्त चलचित्रको सेटबाटै दुवैको निकटता बढेको थियो र उनीहरूको मित्रता प्रेममा परिणत भयो। केही समयको प्रेम सम्बन्धपछि सन् 2002मा उनीहरूको विवाह भएको थियो। उनीहरूको हाल एक सन्तान छोरा रहेको छ। सोनी रजदान र महेश भट्ट। सन् 1981मा रिलिज भएको चलचित्र 36 चौरङ्गी लेनबाट बलिउडमा डेब्यू गरेकी बलिउड अभिनेत्री सोनी रजदानीले लोकप्रिय बलिउड चलचित्र निर्माता, निर्देशक तथा लेखक महेश भट्टसँग सन् 1986मा विवाह गरेकी थिइन्। रजदान र महेश भट्टको दुई छोरीहरू छन्। अभिनेत्री आलिया भट्ट र शाहिन भट्ट उनीहरूका छोरीहरू हुन्। सेफाली शाह र विपुल अमृतलाल शाह। सन् 1995मा चलचित्र रङ्गिलाबाट बलिउडमा डेब्यू गरेकी अभिनेत्री सेफाली शाहले पहिलो विवाह वर्ष छायासँग सन् 1997मा विवाह गरेकी थिइन्। तर अभिनेत्री सेफालीको पहिलो विवाह सफल भएपछि उनले चलचित्र निर्मातासँग विवाह गरेकी थिइन्। अभिनेत्री सेफालीले निर्देशक विपुल अमृतलाल शाहसँग सन् 2001मा विवाह गरेकी थिइन्। चलचित्र दरियाको छायाङ्कनको क्रममा दुई नजिकिएका थिए। त्यसको केही समयपछि उनीहरूले विवाह पनि गरेका थिए। यी दम्पतिका दुई छोराहरू रहेका छन्। बख्तवार खान, सोनाम र राजीव राय। त्रिदेव, क्रोट सम्राट जस्ता धेरै चलचित्रहरूमा काम गरिसकेकी अभिनेत्री सोनामले पनि चलचित्र निर्देशकसँग विवाह गरेकी थिइन्। अभिनेत्री सोनामले सन् 1991मा त्रिदेव, विश्वात्मा जस्ता चलचित्रका निर्देशक राजीव रायसँग विवाह गरेकी थिइन्। अन्डरवर्ल्डबाट ज्यान मार्ने धम्की पाएपछि उनीहरूले सन् 1997मा भारत छोडेका थिए। पछि दम्पति भारत फर्किए, तर अहिले उनीहरू अलग भइसकेका छन्। दम्पतिका एक छोरा रहेका छन्। राजीवबाट छुट्टिएपछि अभिनेत्री सोनामले दोस्रो विवाह पनि गरिसकेकी छिन्। उनले दोस्रो विवाह डाक्टरसँग गरेकी छिन्। उदिता गोस्वामी र मोहित सुरी। पाप, जहर जस्ता चलचित्रमा अभिनय गरिसकेकी बलिउड अभिनेत्री उदिता गोस्वामीले पनि निर्देशकसँग विवाह गरेकी छिन्। अभिनेत्री उदिताले सन् 2013मा आशिकी 2, एक भिलेन, मलङ जस्ता सुपरहिट चलचित्रका निर्देशक मोहित सुरीसँग विवाह गरेकी हुन्। दम्पति दुई सन्तानको अभिभावक पनि बनिसकेका छन्। दीप्ति नवल र प्रकाश झा। एक समयकी लोकप्रिय अभिनेत्री दीप्ति नवलले चलचित्र निर्माता प्रकाश झासँग विवाह गरेकी छन्। सन् 1984मा रिलिज भएको चलचित्र हिप हिप हुर्रेको सेटमा दम्पतिको भेट भएको थियो। त्यसको एक वर्षपछि उनीहरूले विवाह नै गरेका थिए। अभिनेत्री दीप्ति नवल आफै पनि एक निर्देशक तथा लेखक पनि हुन्। 79 वर्षीय दीप्तिको मुख्य योगदान बलिउड सिनेमा क्षेत्रमा रहेको छ, जसले भारतमा महिलाको परिवर्तनकारी भूमिकामा जोड दिएको पाउन सकिन्छ।